आलोचनाको कसरी सामना गर्ने भन्ने विषय छ आजको वचनको शीर्षक चाहिँ। आलोचना चाहिँ मानिसहरूले अग्लो भयो भने पनि गर्छन्, होचो भयो भने गर्छन्, कालो भयो भने पनि गर्छन्, गोरो भयो भने पनि गर्छन्, अनि दारी भयो भने पनि गर्छन्, नभए पनि गर्छन्, होइन आलोचना। अनि तपाईँहरूलाई बुझ्नको लागि अझ सजिलो होस् भनेर म एउटा घटना भन्न चाहन्छु, अनि त्यसपछि म वचन सुरु गर्नेछु। एकजना मानिस आफ्नो छोरालाई लिएर यात्रामा जाँदै थियो। अनि एउटा बाउ छोरा यात्रामा जाँदै थियो र उसको साथमा एउटा खच्चर पनि थियो। उनीहरूले पाँचवटा गाउँलाई कटेर जानु पर्थ्यो। अनि पहिलो गाउँमा पुग्दा मानिसहरूले आलोचना गर्न सुरु गर्छ, किनभने त्यो मानिसले आफ्नो छोरालाई खच्चरमा राखेर ऊ चाहिँ हिँडिरहेको थियो। अनि मानिसहरूले आलोचना गर्छन्, यो बच्चा त कति हत्ताकत्ताको देखिन्छ, तर बाउलाई खच्चरमा राखेर छोरा हिँडेको भए त हुने थियो नि भनेर फेरि आलोचना गर्छन्। अनि दोस्रो गाउँमा पुग्दा छोरालाई हिँडाउँछ अनि बाउ चाहिँ खच्चरमा बसेर जान्छ। मानिसहरूले फेरि आलोचना गर्छन्, बाउ हेर्दा त हत्ताकत्ताको छ, छोरालाई चराएर बाउ हिँडेको भए त हुने थियो नि, सायद केही समस्या होला भनेर आलोचना गर्छ। तेस्रो गाउँमा पुग्ने बेलामा बाउ छोरा नै खच्चरमा चढ्छ अनि मानिसहरूले फेरि आलोचना गर्न सुरु गर्छ। खच्चर हेर्दा त सानो छ, तर दुई दुईजना मान्छे चढेर पशुको अधिकार नै हनन भएन र भनेर फेरि आलोचना गर्न सुरु गर्छ। अनि चौथो गाउँमा पुग्दा चाहिँ खच्चरलाई दोहोऱ्याउँछ, बाउ छोरा चाहिँ हिँड्छ। अनि त्यो देखेर मानिसहरूले फेरि आलोचना गर्न सुरु गर्छ, खच्चर त हेर्दा हेर्दा बलियो देखिन्छ, तर उकालो ओह्रालोमा एकजना चढेर हिँडेको भए त हुने थियो नि, फेरि आलोचना गर्न सुरु गर्छ। अनि जब पाँचौँ गाउँमा पुग्छ, बाउ छोरा हिँड्छ अनि खच्चरलाई चाहिँ बाउ छोराले आफ्नो काँधमा बोकेको हुन्छ। वास्तविक चाहिँ यो हो कि हामीले राम्रो गरौँ वा नराम्रो गरौँ, जे गरे तापनि संसारको मानिसले आलोचना गर्छ नै गर्छ। तर आलोचना हुँदाखेरि हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ भन्ने बारेमा हामीले बाइबलबाट हेर्नेछौँ। गन्तीको पुस्तक 12 अध्यायलाई तपाईँ निकाल्न सक्नुहुन्छ। 12 अध्यायको 1 देखि 16सम्म। गन्तीको पुस्तक 12 अध्यायको 1 देखि 16सम्म। यस घटनाबाट हामीले पाँचवटा कुरालाई सरसर्ती हेर्नेछौँ। म यो गन्तीको पुस्तक 1 देखि 16सम्म म पढिदिनेछु। अनि तपाईँहरूले पनि बाइबल तपाईँको साथमा छ भने हेर्न सक्नुहुन्छ। शीर्षकमा यसरी लेखिएको छ, मोसाप्रति हारुन र मिरियमको विरोध। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए र तिनीहरूले भने, के परमप्रभु केवल मोसाद्वारा मात्र कुरा गर्नुहुन्छ हुन्छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नु भएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो र मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आऊ। अनि तिनी तिनैजना आए। तब परमप्रभु बादलको खामोमा आई र भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। र जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरो दास मोसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ र त्यससँग म गुप्त रीतिले होइन तर आमुन्ने सामुन्ने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसकारण मेरा दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्कियो र उहाँ त्यहाँबाट गइहाल्नुभयो र पालमाथिबाट बादल भत्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेतो भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेको देखे र हारुनले मोसालाई भने, मेरा प्रभु, बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्कँदा आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। तब मोसाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यसको बुबाले त्यसको मुखमा थुकिदिएको भए के त्यो 7 दिनसम्म शर्ममा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिरै थुनिराख र त्यसपछि मात्र त्यसलाई भित्र ल्याउनु। जब मिरियम 7 दिनसम्म छाउनी बाहिर थुनिए र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। त्यसपछि हसेरोतबाट बढेर तिनीहरूले पारानको मरुभूमिमा पाल टाँगे। यस खण्डबाट हामीले 5वटा कुरालाई हेर्नेछौँ। 1 र 2 चाहिँ दोष हामीले देख्दछौँ भने 3मा चाहिँ नम्र भएको कुरा हामी देख्दछौँ। अनि 4 देखि 8मा हेर्ने हो भने चाहिँ दोषरहित साबित गर्नुभएको हामी देख्दछौँ भने 9 र 10मा चाहिँ दण्डको कुरा देख्दछौँ। अनि 11 देखि 16मा चाहिँ दया प्रकट गर्नुभएको कुरा हामी देख्दछौँ। मोसालाई उसको दिदी र दाइले आलोचना गरेको हामी देख्दछौँ। तर आलोचना हुँदा हुँदै पनि उसको दिदी र दाइले आलोचना हुँदै हुँदै पनि बाइबलमा 3 पदमा भनेको छ कि यहाँ 3 पदमा भनेको छ, हेर्छौँ कि मोसा चाहिँ संसारमा सबभन्दा नम्र व्यक्ति थिए भनेर भनेको देख्दछौँ। मोसाले पनि दया देखाएको कुरा हामी देख्दछौँ। मोसालाई परमेश्वरले इस्राएलीहरूलाई दासत्वबाट छुटकाराको लागि छान्नु भएको थियो। र मोसाको जीवनलाई हेर्ने हो भने उसले 40 वर्षसम्म संसारको सबैभन्दा शक्तिशाली देश मिश्रको देशको राज्य अनि दरबारको सुविधामा हुर्केको थियो। अनि त्यति बेला मोसाले आफ्नो जातिप्रति भएको अत्याचारले गर्दाखेरि आफ्नो देश छोड्नु पर्यो। 40 वर्षसम्म उजात स्थानमा ससुराको गोथाला भएर जिरहेको बेलामा परमेश्वरले बोलाउनु भयो। अनि किनभने मिश्र देशमा मेरो मानिसहरूप्रति भइरहेको अन्याय, अत्याचार र उनीहरूको पीडा म कहाँ आइसकेको छ, त्यसैले इस्राएलीहरूलाई तैँले छुटकारा दिलाउनु पर्छ भनेर परमेश्वरले मोसालाई बोलाउनु भयो। मोसालाई बोलाउँदाखेरि मोसाको साथमा उसको दिदी र उसको दाई पनि साथमा थिए। सहयोगी अगुवाको भूमिकाको रूपमा बोलाइएका पाउँछौँ। मोसाको दिदी चाहिँ इस्राएलीहरूलाई छुटकारा दिलाएर लाल समुद्र तरिसकेपछि सबै इस्राएलीहरूलाई स्तुति, प्रशंसा र आराधनामा दोहोऱ्याउने काम चाहिँ मिरियमले गरेको थियो। र पहिलो अगमबानी पनि भनेर पनि मिरियमलाई भनिने गरिन्छ। मोसाको दाजु र हारुन चाहिँ प्रवक्ताको भूमिकामा निर्वाह गरेको हामीले बाइबलमा देख्छौँ, प्रवक्ताको भूमिकामा। अनि तर यो तीनजनाको अगुवाईमा एउटा समस्या आयो। दुईजना दाजु र दिदीले आफ्नो भाइको विरुद्धमा आलोचना गर्ने सुरु गर्यो। अनि 1 र 2 हेर्ने हो भने कुशी भनेको मतलब कुशी भन्ने देशको स्त्री विवाह गरेको कारणले भौगोलिक रूपमा हेर्ने हो भने यो इथियोपियाको उत्तरी भाग र मिश्र देशको दक्षिणी भाग हुनुपर्छ भन्ने गर्छन्। अनि कुशी भन्नाले त्यति बेला मानिसहरू चाहिँ त्यो ठाउँ एकदमै काला जाति मानिसहरू थिए भन्ने, बसोबास गर्थे भन्ने हामीले बाइबल विज्ञहरूले भन्ने गर्छन्। किनभने बाइबल विज्ञहरूले यो भन्ने गरेको हामी पाउँछौँ। र हारुनको समस्या चाहिँ उनीहरूले आशा गरे बमोजिमको स्वास्नी मोसाले लिएनन् भन्ने कुरामा उनीहरूले गनगन सुरु गरेको अनि आलोचना गरेको हामी देख्दछौँ 1 र 2 पद हेर्ने भने। किनभने आलोचना गऱ्यो भने तीनवटा कारण हामी किन आलोचना गरे भन्ने कुरामा हामी तीनवटा कारण देख्दछौँ। इसरायलीहरूलाई प्रतिज्ञाको देशमा लाने क्रममा तीनजनाले अगुवाई गरेको थियो, अब एकजना थपिएको छ, मोसाको श्रीमती थपिएको छ र सायद उनीहरूको लागि त्यो धम्की बन्यो होला। अनि उनीहरूले आवाज उठाउन थालेको हामी देख्दछौँ। 11 अध्यायमा हेर्ने हो भने परमेश्वरले केवल तीनजना मात्र अगुवाहरू त्यहाँनिर छानेको देख्छौँ, किनभनेदेखि यो बोझ मोसाको लागि अति नै घन भयो र परमेश्वरमा गुनासो प्रकट गर्दाखेरि परमेश्वरले 70 जना अगुवाहरू छान्न अनुमति दिएको हामी पाउँछौँ। त्यसैले अगुवाको जिम्मा केवल 3 परिवारमा पाएको अब 70 जना मात्र होइन, तिनीहरूले अगमबानीहरू पनि विशेष गरिकन मिरियमलाई चाहिँ समस्या भएको हुनुपर्छ। उनले त्यहाँ अगाडि के भनेको छ, मिरियम मात्रै अगमबानी बोल्थे। यहाँनिर त्यति बेलासम्म मिरियम मात्र अगमबानी बोल्थे अनि बाइबलमा उल्लेख गरेको छ। तेस्रो कारण चाहिँ डाहाको कारणले हुनुपर्छ। दुई पदले केवल वास्तवमा मोसा मात्र हो र परमेश्वरले चाहनुभएको अगुवा, हामी चाहिँ कोही पनि होइन, मोसाले मात्र त्यो सम्मान इज्जत पाउनुपर्छ, हामी योग्यको छैनौँ, डाहा गरेको हामी देख्दछौँ। दोस्रो कारण आफूले सोचे जस्तो घटना परिस्थिति भएन भने हामी गुनासो गर्छौँ। यहाँ पनि उनीहरूले चाहे जस्तो श्रीमती नलिएको कारणले विशेष गरी यहाँनिर आलोचनाको प्रमुख कारण उनीहरूले बनाए। यो चाहिँ हाम्रो समाजमा पनि व्यापक छ। यस्तो अवस्थामा आलोचना हुँदा उत्तम उपाय भनेको नम्रता हो। सबैभन्दा उत्तम उपाय के हो? कतिपटक रिसमा क्रोधमा धेरै गल्ती गर्छौँ अनि मोसाले आफूले प्रतिक्रिया जनाउनु भन्दा परमेश्वरमा भरोसा गरे। यो ठाउँ, यो भूमि, यो मान सबै परमेश्वरले दिनुभएको भन्ने कुरामा ऊ सक्षम छ, नम्र छ अनि परमेश्वरले दोषरहित छ भनी सच्याउनु भएको छ। यहाँ 4देखि 8मा हेर्ने हो भने जब घटना अवस्था परिस्थितिलाई परमेश्वरको सामु मोसाले ल्याए, कुनै पनि प्रतिक्रिया देखाएनन्, रिस देखाएनन्। त्यसैले परमेश्वरले मोसाको पक्षमा वकालत गरिदिनु भयो भन्ने कुरा हामी देख्दछौँ। यो 4देखि 8मा यहाँ हेर्ने हो भने तपाईँहरू त्यहाँ बाइबलमा पनि हेर्न सक्नुहुन्छ। अरू अगमवक्ताहरूको कुरा छ, दर्शनमा सपनामा प्रकट गर्थे, तर मोसासँग त आमुन्ने सामुन्ने कुरा गर्छु, यिनी त अरू मानिसहरूभन्दा विश्वासयोग्य सेवक हो भन्ने कुरा यहाँ परमेश्वरले मोसाको पक्षमा बोल्नुभएको कुरा हामी देख्दछौँ। धेरै पटक घटना अवस्थालाई आफ्नो काबुमा, आफ्नो मुठीमा, आफ्नो शक्तिमा, आफ्नो पक्षमा लिने कोसिस गर्छौँ। त्यति बेला हामीले गल्ती गर्छौँ। तर मोसाबाट सिक्नुपर्ने कुरा चाहिँ जे जस्तो परिस्थितिमा पनि मानिसले जस्तो सुकै आलोचना गरे तापनि सही प्रतिक्रिया चाहिँ हरेक अवस्थालाई परमेश्वरमा सुम्पनु अनि मानिसको विरुद्धमा कहिले पनि लागि नपर्नु, जुन कारणले गर्दा परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। 11 पदमा भन्छ, हामीले मूर्ख काम गर्यौँ, पाप गर्यौँ भन्ने कुरा मोसाको दाइ र दिदीले 11 पदमा स्वीकारेको हामी कुरा देख्दछौँ। जब हाम्रो घटना अवस्था परमेश्वरको हातमा सुम्पन्छौँ, परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। मानिसले गरेको खराब चरित्र आचरणलाई परमेश्वरले सुधार्नुहुन्छ। त्यसैले परमेश्वरको पक्षमा हामीले छोड्नु नै सही प्रतिक्रिया हो। त्यति मात्र होइन, 9 र 10मा हेर्नु भने परमेश्वर केवल सुधार्ने काम मात्र गर्नु भएन, परमेश्वरले नचाहिने काम गर्नेहरूलाई दण्ड पनि दिनुभयो। 9 पदलाई हेर्ने हो भने पदलाई धेरै बाइबल विज्ञहरूको भनाइअनुसार मिरियमले चाहिँ मोसाको श्रीमती कालो भयो भनेर यहाँ हेपेको हुनुपर्छ भन्ने गर्छन्। स्पष्ट रूपमा लेखिएको छैन, तर यो वास्तविक हो। त्यति बेला इथियोपियाको उत्तरी भागमा धेरै काला जातिहरू बसोबास गर्थे। सायद यो कारणले होला मोसाको दिदी मिरियमलाई कोर रोग लगाइदिनु भयो, ताकि उसको पुरै शरीर हिउँ जस्तै सेतो भयो। तिमी सेतो हुन चाहन्छौ, म तिमीलाई सेतो बनाइदिन्छु, कोर रोग लगाइदिनु भयो भनेर बाइबल विज्ञहरूले भन्ने गर्छन्। तर स्पष्ट उ गरेको चाहिँ छैन। तर प्रमुख कारण के हो भन्ने कुरा हामीलाई थाहा छ। उसले धाह गर्यो, ईर्ष्या गर्यो, त्यति मात्र नभई परमेश्वरको कुरा तिमीसँग मात्र प्रकट गर्ने, हामीसँग नगर्ने भनेर ईर्ष्या गर्यो। परमेश्वरले मोसालाई जुन पद दिएको थियो त्यो पद हामी पनि पाउने योग्यको छौँ भनी भन्यो। त्यसैले उसलाई दण्ड दिएको देख्दछौँ। जब परमेश्वरको पक्षमा हाम्रो अवस्था, घटना, परिस्थितिलाई परमेश्वरको चरणमा राख्छौँ, जहिले पनि परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ, आफ्नो समयमा न्याय गर्नुहुन्छ। त्यसको बावजुदमा पनि मोसाको व्यवहार हेर्ने हो भने दण्डको आशा गरेर बसेको थिएन। मेरो विरोधमा आलोचना गरेको परमेश्वरले के गर्नुहुन्छ भनेर भन्ने कुरा परमेश्वरलाई पर्खेर उसले बसेन। परमेश्वरले दण्ड दिँदा पनि उसले दया प्रकट गरेको हामी देख्दछौँ। हामी 11 देखि 13 हेर्ने हो भने 7 दिनसम्म त्यहाँबाट अगाडि बढेनन् इस्राएलीहरू। सबैले मरियमलाई पर्खिबसे, किनभने फोहोर लागेर पाल बाहिर बसेको कुरा हामी देख्दछौँ। परमेश्वरले दण्ड दिनुभयो र पनि मोसाले दयाको भाव प्रकट गरेको हामी देख्दछौँ। जब मानिसहरूले हामीलाई आलोचना गर्छन्, हाम्रो प्रतिक्रिया कस्तो हुनुपर्छ? निश्चय पनि परिस्थितिलाई नियन्त्रण गर्न हामी सक्दैनौँ। उनीहरूको कामप्रतिको प्रतिक्रियालाई नियन्त्रण गर्न हामी सक्छौँ। जहाँसम्म प्रतिक्रियाको सवाल छ, दुईवटा कुरा हामी देख्दछौँ, दीन र दया। जब मानिसहरूले दण्ड दिँदा दया प्रकट गरे भन्ने कुरा सिद्ध नमुना नयाँ करारमा येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा 1 पत्रुस 2:21-23 पढेर सुनाइदिनेछु। 1 पत्रुस 2:21-23 यहाँ यसरी लेखिएको छ, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोड्नुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। तिनीहरूले उहाँलाई अपमान गर्दा उहाँले साटो फेर्नु भएन, दुःख भोग्नुहुँदा उहाँले धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो। सिद्ध नमुना येशू ख्रीष्टलाई हामी देख्दछौँ। कुनै पाप अपराध नगर्दा पनि त्यो कलवरी क्रुसमा दर्दनाक लज्जास्पद मृत्यु मर्दा पनि उहाँ कहिले पनि मुख फर्काउनु भएन। त्यति मात्र होइन, दुःख भएर धम्काउनु भएन, ढुक्क भएर इन्साफ गर्नेको हातमा आफैलाई सुम्पनु भयो। सही इन्साफ गर्ने चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ भनेर उहाँ आफैलाई सुम्पिदिनु भयो। आफ्नो समयमा परमेश्वरले पूर्ण रूपमा न्याय गर्नुहुन्छ भन्ने कुरा पूर्ण रूपमा विश्वासयोग्य थियो र विश्वास थियो र क्रुसको पीडाको बावजुदमा पनि दुनियाँ मानिसको निम्ति प्रार्थना गर्दै हुनुहुन्थ्यो, पिता क्षमा गर्नुहोस्, पिता क्षमा गर्नुहोस्। तर कुरा काट्नेले काट्छन्, आलोचना गर्नेले गर्छन्। उनीहरूको व्यवहारमा हाम्रो प्रतिक्रिया कस्तो हुन्छ भन्ने कुरा हाम्रो सिद्ध नमुना येशू ख्रीष्टलाई हामी हेर्नेछौँ। धन्यवाद। आउनुहोस्, म प्रार्थना गर्नेछु।